श्रीहरि श्रीहरि श्रीहरि। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ र म अहिले विगत 3 दिनबाट स्वस्थानी परमेश्वरीको कथा वाचन गरिरहेको छु। हजुरहरूले स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गरिरहनु भएको छ र आज तेस्रो दिन तेस्रो अध्यायको कथा म हजुरहरूका सामनेमा राख्न गइरहेको छु। हजुरहरू जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहुन र साथमा भएको घन्टी बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरहरू सबैमा श्री स्वस्थानी परमेश्वरीको कृपा बनिरहोस्। जय होस्। सर्वप्रथम त स्वस्थानी माताको ध्यान गरौँ। सबैजनाले हातमा फूल अक्षता लिएर स्वस्थानी माताको ध्यान गर्नुहोला। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर आफ्नो फुल अक्षता स्वस्थानी परमेश्वरीलाई चढाएर अनि ढोगिदिनु सबैजनाले निहुरिएर। अब तेस्रो अध्यायको कथा आरम्भ हुन्छ। कुमारजी महाराजले सुनाउँदै हुनुहुन्छ अगस्त्य ऋषिलाई। यही कथा हजुरहरूका सामनेमा म पस्किने छु। अथ तृतीयोध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य धेरै छ, तिमीलाई संक्षेप मात्र कहन्छु। यसै गरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु। यो कसरी गरे? यो आज्ञा होस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो? उनकी कन्याहरू जसरी हुन्छ हामीलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो भनी कुशल प्रश्न सोधी। के कामले बिन्ती पाऊ कष्ट भयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि भन्ने सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवी भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतिको शुभ वृत्तान्त सुनाउँदा भए। नारदजीबाट सतीदेवीलाई दिने नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नी साथ लिई आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाई यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घर मुनि आइपुगेर तलबाट बोलाउनुभयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरो घरमा के कामले आइस? यस्ता हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनु पर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि बहुत मन दुखाई बाहिर आएर नारा नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोज्न त जाने थिएन। यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हात पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले श्री विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी बिछ्याउनामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेको छु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाही भनुला। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाजा हारेँ, हुन्छ ती कन्या तपाईँलाई कि भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो।
र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जालपा गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला, पहिले भिक्षा गरिहाल भन्नु। त्यस बेलामा सन्यासी मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, श्राप नगर यहाँ आइबस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको सब कुरो विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णन नाम तृतीयोध्याय। श्री हरे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीको जय, भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले कुमारजी महाराजले सुनाउँदै हुनुहुन्छ अगस्त्य ऋषिलाई, हे अगस्त्य ऋषि, दक्ष प्रजापतिका 33 कोटी देवताहरूका साथमा दक्ष प्रजापतिका छोरीहरूको विवाह भयो। अन्तिम बचेकी जो सतीदेवी थिइन्, यिनलाई पनि भगवान विष्णुले मागेर आउनुभयो। अब सतीदेवीको विवाह भगवान विष्णुका साथमा हुन लागेका बखतमा श्री महादेव गएर अनि श्री महादेवका हातमा राखिदिनु हुने यो बाचा भगवान विष्णुले बाँधेर त्यहाँबाट बिदा हुनुभयो भन्ने कथा आजको अध्यायबाट हामीले श्रवण गऱ्यौँ र आज तेस्रो दिन तेस्रो अध्यायको कथा हजुरहरूले सुन्नुभएको छ। अब फेरि म भोलि यसै समयमा यही युट्युब को माध्यमद्वारा हजुरहरूका सामनेमा उपस्थित हुने बाचाका साथसाथमा म आजको कार्यक्रमबाट यो स्वस्थानी व्रत कथाको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहोला र हजुरहरू सबैको जय होस्, सबैको कल्याण होस्, स्वस्थानी परमेश्वरीको कृपा सबैमा भइरहोस्। श्रीहरि जय स्वस्थानी।